आज हामीसँग जाजरकोटबाट रास्वपाका लागि प्रत्यक्षतर्फका उम्मेदवार राधव कार्की हुनुहुन्छ। उहाँसँग हामी जाजरकोटमा भएका समस्याहरू र उहाँको पार्टीले कसरी समाधान गर्छ, उहाँका चुनावी प्रतिबद्धता के हुन सक्छन् र सिङ्गो जाजरकोटलाई परिवर्तन गर्ने एजेन्डा के हुन सक्छन् भन्ने विषयमा कुरा गर्दैछु। स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्ते, यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको मिडियालाई पनि धेरै धेरै धन्यवाद। मेरो विचारहरू राख्ने, चुनावको ठिक्क अगाडि मेरो विचारहरू राख्ने अवसर दिनुभएकोमा।
खासमा जाजरकोटमा तपाईँको उम्मेदवारी किन?
वास्तवमा भन्यो भने म अब यो राजनीतिभन्दा अलि पर नै थिएँ। राजनीतिलाई नजिकबाट निहाले पनि, राजनीतिप्रति इन्ट्रेस्टेड भए पनि राजनीतिबाट पर बसेर म आफ्नै व्यवसाय गरेर, आफ्नै जागिरी गरेर आफ्नो गुजारा चलाइरहेको थिएँ। जाजरकोटमै जन्मेँ, जाजरकोटमा हुर्केँ। त्यसपछि माध्यमिक स्तरसम्म म जाजरकोटमै पढेर बाहिर पढ्न गएँ, नेपालगञ्जतिर गएँ। नेपालगञ्जमा गएर मैले कानुनमा स्नातक गरेँ, त्यसपछि जनप्रशासनमा एमए गरेँ। अनि त्यसपछि म आफ्नै काम जागिरी खोजेँ, काम गरेँ। तर काम गरे पनि जाजरकोटको बारेमा चासो, जाजरकोटको बारेमा सरोकार चाहिँ मेरो मनबाट गएको थिएन। म जहिले पनि सरोकार राख्थेँ, हेर्थेँ जाजरकोटमा के भइरहेछ, कसो भइरहेछ, जाजरकोटले के गरिरहेछ, जाजरकोटमा के हुनुपर्ने भन्ने कुरामा म जहिले सचेत थिएँ। तर पनि अब राजनीतिमा म आफै चाहिँ लाग्छु भन्ने चाहिँ थिएन। म राजनीतिमा आफै होमिएर म चाहिँ राजनीति नै गर्छु भन्ने थिएन। म राजनीति गर्ने एउटा तब्का हुन्छ, एउटाले चाहिँ व्यवसाय गर्नुपर्छ, एउटाले जागिरी गर्नुपर्छ, सबैले गरेर समाज बन्ने हो भन्ने धारणा राख्ने मान्छे हो। तर पछिल्लो समयमा, जब पछिल्लो समयमा भन्दा पनि जुन 2046 सालको के अरे परिवर्तनपछि, फेरि माओवादी क्रान्तिपछि, त्यसपछि 62 63, त्यसपछि गर्दै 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 हेर्दै जाँदाखेरि सबै चिज हेर्दै गएँ मैले, सबै थोकहरूलाई चाहिँ निहाल्दै गएँ, निहाल्दै गएँ, निहाल्दै गएँ। अनि निहाल्दै जाँदाखेरि जाजरकोटमा परिवर्तन, राजनीतिक परिवर्तन त भए, तर जाजरकोटको जिल्लाको र जाजरकोटको जनताको अवस्थामा कुनै पनि परिवर्तन देखिएन। समयअनुसारको परिवर्तन, समयअनुसारको विकास त्यो सायद जाजरकोटबाट कोही पनि जनप्रतिनिधि नगएको भए पनि केन्द्रीय सरकारले यहाँ बजेट राखिदिन्थ्यो, त्यो त्यति त त्यो कर्मचारीले नै गरेर भ्याउँथ्यो, प्लस कर्मचारीले गर्थ्यो पनि र कर्मचारीले मात्रै भ्रष्टाचार गर्थ्यो होला। यहाँ त कुरा के भयो भने यत्रो परिवर्तन त भयो, परिवर्तनपछि धेरैजना चुनिएर गए, त्यसपछि आएर विकासको नाममा खालि भ्रष्टाचार, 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 के अरे कुथिति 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 मात्रै हुन गएको हुनाले चाहिँ अनि त्यो सबै देखिसकेपछि अब चाहिँ भएन, अब चाहिँ भएन, अब चाहिँ यसरी चाहिँ आफू के अरे जाजरकोटलाई त्यसै चाहिँ त्यत्तिकै चाहिँ छोड्नु चाहिँ भएन। हामी जस्तो मान्छे अगाडि नबढेसम्म जाजरकोट बन्नेवाला छैन, जाजरकोटको जनताको के अरे समग्र विकास हुनेवाला छैन, प्रगति हुनेवाला छैन भन्ने सोच मनमा डेभलप भयो। त्यो डेभलप भइसकेपछि हेर्दै जाँदाखेरि अब हेर्दै गएँ, हेर्दै गएँ, हेर्दै गएँ, हेर्दै गएँ, सोच्दै गएँ, विचार गर्दै गएँ। कहिले एकचोटि त मैले स्वतन्त्र, आफै स्वतन्त्र एक्लै भए पनि अगाडि बढौँ कि भन्ने पनि सोच ल्याएको हो। मैले त्यही बारेमा सोसियल मिडियामा मैले पोस्ट पनि गरेँ। तर त्यसपछि हेर्दा नेपालको समग्र अवस्था हेर्दाखेरि अहिले देशभरि नै रास्वपाले चाहिँ रास्वपाको भिजन, रास्वपाको काम गर्ने शैली, रास्वपाको प्रभाव, रास्वपाप्रति जनताको विश्वास बढ्दै गएको र रास्वपाले सानो अवधि जुन सरकारमा बसेर काम गर्यो र काम गर्न खोज्यो, त्यो इम्प्याक्टले गर्दाखेरि चाहिँ मलाई चाहिँ मेरो मन मस्तिष्कमा के पर्न आयो भने होइन, रास्वपा मार्फत म गएँ भने एउटा पार्टी पनि हुन्छ, मसँग एउटा सङ्गठन पनि हुन्छ, प्लस देशमै रास्वपा, देश नै रास्वपामय भइरहेको अवस्थामा चाहिँ मैले रास्वपाभित्रै छिरेर जाजरकोटबाट चुनाव जितेर गएँ भने यो जाजरकोटको उन्नतिमा ठुलो योगदान दिन सक्छु भनेर नै म यो चाहिँ राजनीतिमा होमिएँ र यो चुनावमा मैले प्रत्यक्षमा उम्मेदवारी दिने निर्णय गरेँ।
तपाईँले जाजरकोटमा चाहिँ तपाईँको जाजरकोटप्रतिको योगदान के भनेर चाहिँ सोध्नेहरू धेरै हुनुहुन्छ। तपाईँले जाजरकोटप्रति अब तपाईँ उच्च शिक्षाका लागि पनि बाहिर जानुभयो, पढाइ पनि बाहिर गर्नुभयो, तपाईँले आफ्नो व्यक्तिगत जीवन पनि बाहिरै अहिलेसम्म व्यतीत गर्नुभएको थियो। यसो सम्झिँदाखेरि जाजरकोटका लागि तपाईँले गरेको योगदान के छ?
जाजरकोटप्रतिको योगदानको कुरा गर्नुहुन्छ भने कस्तो छ भने सबै कुरा योगदानमा के अरे कस्तो भयो भने अहिले हाम्रो राजनीतिक सोचाइ अहिलेसम्मको के भइरहेको छ भने को कति वर्ष जेल गयो, अनि त्यो जेल गएपछि उसले चाहिँ त्यसको भरपाई स्वरूप सत्ताको स्वाद चाखेर के अरे सत्ताको स्वाद चाखेर सत्ता लिप्ततामा रमाउने र भ्रष्टाचार गर्ने खालको सोच छ। तपाईँले गर्नुभएको प्रश्न, जनताको प्रश्न अब त्यो आउँछ, स्वाभाविकै हो। तर के अरे जाजरकोटमा मैले योगदान गरेन होला, म के अरे जाजरकोटको नागरिक भएको हैसियतले म जाजरकोटमा बाहिर बसेर अब जाजरकोटमा के अरे न त मेरो स्तरको के अरे मेरो स्तरको काम थियो, न मैले गर्न रुचाउने खालको काम थियो, न चाहिँ भएको हुनाले म चाहिँ यहाँबाट गएँ। गइसकेपछि मैले त्यहाँ मेहनत गरेँ, त्यहाँ चान्स पाएँ, त्यहाँ काम गरेँ। तर पनि त्यहाँ काम गरिसकेपछि म फर्केर जाजरकोट आउनेतिर ध्यान दिएँ नि त। मैले अब जाजरकोट बनाउनुपर्छ। हामीले त योभन्दा अगाडि मैले योगदान जाजरकोटको लागि दिने भन्दा पनि मैले योगदान दिनलाई भनेर अगाडिका पार्टीहरूलाई छोडिदिएँ। म जस्ता हजारौँ युवाले छोडिदिएको छन्, उहाँहरूले जाजरकोट बनाउँछु भनेर जिम्मा दिनुभयो, के अरे चुनाव लड्नुभयो, जानुभयो, उहाँहरूलाई हामीले जिम्मा दियौँ। हामीलाई त उहाँहरूले त ल तिमीहरू जागिर खाने हो, जागिरी खाऊ, तिमीहरू एउटा भाष्य के पनि निर्माण गरियो भने जाजरकोटबाट बाहिर गइसकेपछि हामी जाजरकोटबाट बाहिर गइसकेपछि जाजरकोटबाट बाहिर रोजगारीको सिलसिलामा गएको मान्छे त कामै नलाग्ने मान्छे हो, यिनीहरू त जाजरकोटको लागि कामै नलाग्ने मान्छे हो, जाजरकोट चाहिँदैन यिनीहरूलाई जाजरकोट चाहिँदैन, जाजरकोटलाई पनि यिनीहरू चाहिँदैन भन्ने खालको यो जुन भाष्य निर्माण गरिरहेको छ नि। सेम केस के छ भने वैदेशिक रोजगारीमा जानेहरूलाई पनि विदेशमा जाने रोजगारीको व्यवस्था यहाँ छैन। अनि त्यसपछि उनीहरू गएर विदेशमा गएर खाडीको त्यो 50 डिग्रीमा चाहिँ काम गरेर पैसा कमाएर बच्चा बच्ची पालिरहेको छन्, श्रीमती बाउ आमा पालिरहेको छन्। त्यस्ता युवाहरूलाई समेत यहाँ चाहिँ के भने एउटा दोस्रो दर्जाको नागरिक रूपमा हेर्ने प्रचलन छ। अनि सँगै तपाईँले भन्नुभयो मेरो योगदानको कुरा गर्नुहुन्छ भने योगदान खासै नदेखिने म एकदम क्लियरै भनिदिन्छु। जाजरकोटमा मैले एसएलसी पछि छोडेर गएको हो, त्यसपछि बिचमा आउने जाने आउने जाने त वर्षौँसम्म गरिराखेँ, तर प्रत्यक्ष रूपमा हुने काम चाहिँ मैले गरेको छैन अहिलेसम्म।
तपाईँको चुनाव लड्नु तपाईँको रहर थियो कि जाजरकोटी जनताको आवश्यकता हो?
यो चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। चुनाव मेरो रहर होइन। मैले अघि पनि प्रश्न पारेँ, जाजरकोटको विकास गर्नलाई भनेर हामीले पुराना पार्टीहरूका नेताहरूलाई अहिले 36 वर्ष भयो, 36 वर्षदेखि जिम्मा दिएको छ, उहाँहरूलाई दियौँ। उहाँहरूलाई दिइसकेपछि उहाँहरूले यस्तो यस्तो कामहरू गर्न सक्नु भएको छैन। र अब उहाँहरूका भाषणहरू सुन्दाखेरि लाग्छ कि बाफ्रे के अरे जाजरकोटमा त अब त गर्न केही नै बाँकी छैन भने जस्तो कुराहरू गर्नुहुन्छ। तर वास्तविकता के छ भने उहाँहरूले गर्न सक्नु भएन। गर्न नसकेपछि कोही न कोही त जाग्नु पर्यो। हेर्नुहोस्, कोही न कोही त सक्रिय भएर अगाडि आउनु पर्यो, जसले चाहिँ जाजरकोटलाई चाहिँ बनाउन सकोस्, साँच्चीकै जाजरकोटको माया गर्ने मान्छे आओस्, जसले चाहिँ जाजरकोटलाई बनाउनलाई चाहिँ इनिसिएसन लिन सकोस् र इमान्दारीपूर्वक प्रयास गर्न सकोस्, त्यस्तो खालको मान्छे आउनुपर्छ भनेर म आफूले आफूलाई नै मैले सम्झाएर म इमान्दारीपूर्वक जाजरकोटको लागि नै लड्छु भनेर म आएको हो।
देशभरिको रास्वपाको लहर देखेर तपाईँलाई रास्वपाबाट टिकट लिउँ र जितौँ भन्ने लाग्यो कि रास्वपाको एजेन्डा देश बनाउने भिजन मन परेर तपाईँ आउनुभयो?
रास्वपा मलाई चाहिँ देशभरि रास्वपाको लहरले होइन कि रास्वपाको काम गर्ने शैली, रास्वपाको एजेन्डा, रास्वपाको के अरे काम गर्ने जुन जोस जाँगर छ, देशप्रतिको उसको उत्तरदायित्व छ, त्यो देखेर मलाई चाहिँ राजनीतिमा र जाजरकोटको राजनीतिमा होमिन मन लागेको हो।
जाजरकोटी आम जनताले यहाँ चाहिँ धेरै दुःख भोग्नु परेको छ। अहिले पनि सडकको बाटो पुगेको छ तर गाडी कुर्दैन, विद्युतका कुरा चाहिँ धेरै ठाउँमा अन्धकारमय छ। नागरिकहरू न्यूनतम तपाईँले अस्ति पनि एउटा रिपोर्ट देख्नुभयो होला, आर्थिक सर्वेक्षणले गरेको, जाजरकोटको जुनेच्याते गाउँपालिका देशकै गरिब गाउँपालिकाको रूपमा आयो। अब यति गर्दाखेरि पनि केही राष्ट्रिय राजनीतिमा प्रभाव राख्ने व्यक्तिहरू पनि गए, त्यो भन्ने गरिन्छ, राष्ट्रिय राजनीतिमा उहाँको राम्रो प्रभाव छ भनेर पनि भनिन्छ, पटक पटक जिताएका सांसद मन्त्रीहरूलाई पनि, तर उनीहरूले पनि केही गर्न सकेनन्। तपाईँले त के गर्न सक्नुहोला र भनिरहेछन्।
अब यो नै वास्तवमा भन्यो कि हामीहरूको दरिद्र सोच हो होइन। गर्नलाई सबैभन्दा पहिलो कुरा प्रयास गर्नुपर्छ होइन, प्रयास गर्नुपर्छ। प्रयास गरेपछि नगर्न सकिने चिज केही पनि छैन। जाजरकोटबाट सांसद भएर म प्रतिनिधि सभामा गइसकेपछि यो जाजरकोटका यिनी समस्याहरूलाई कसरी जोरदार ढङ्गबाट उठाउनुपर्छ र त्यो जोरदार ढङ्गबाट उठाएर कुन ठाउँमा दबाब दिनुपर्छ। संसदीय समितिहरू छ, त्यसपछि आएर राष्ट्रिय योजना आयोग छ, इभन संसद छ, त्यसमा कसरी प्रस्तुत हुनुपर्छ भन्ने कुराको उदाहरण म क्रिएट गर्न चाहन्छु कि यो अहिलेसम्म भएन भए मान्छेहरू यहाँ 4 पटक मन्त्री पनि भए, कोही 2 पटक मन्त्री भएका पुराना एकपटक मन्त्री भएका मान्छेहरू पनि छन्, 4 पटक कन्टिन्युज मन्त्री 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 भइरहेका मान्छेहरू पनि के अरे उहाँहरू पनि हुनुहुन्छ नेताजीहरू। उहाँहरूले गर्न नसकेको काम म गरेर देखाइदिन्छु, किनभने त्यो खालको दृढता चाहिँ ममा छ। मैले त्यो संसदमा तपाईँहरूले भोलि म जितेर गइसकेपछि त्यो संसदको टेलिभिजनमा हेर्न सक्नुहुनेछ कि हो राघव कार्कीले हामीसँग आएर एउटा वचन गरेको थियो, त्यो वचन चाहिँ पुरा गरेको छ। एउटा म तपाईँलाई उदाहरण दिन चाहन्छु, जुम्लाको एउटा उदाहरण दिन्छु। जुम्लाको ज्ञानेन्द्र साईज्यू, ज्ञानेन्द्र साईज्यूले त्यस्तो सिन्डिकेटको बिचमा उहाँ राप्रपाबाट जितेर जानुभयो, राप्रपाबाट जितेर जानुभयो, युवा हुनुहुन्थ्यो र उहाँले के अरे जुम्ला जिल्लाका जनताहरूसँग भोट पनि त्यही भनेर माग्नु भएको छ कि म तिम्रा समस्यालाई चाहिँ संसदमा जोरदार ढङ्गबाट उठाउँछु र उठाउनु पनि भएको छ। सायद त्यस्तो जुम्ला जस्तो भौगोलिक विकटता हाम्रोभन्दा पनि विकट भएको ठाउँमा र राजनीतिक त्यस्तो सिन्डिकेटका बिचमा पनि जनताले चाहिँ पत्याएर उहाँलाई पठाएर उहाँले उठाउनु भएको छ। त्योभन्दा पनि जोरदार ढङ्गले म चाहिँ संसदमा प्रस्तुत भएर तपाईँहरूलाई देखाइदिन्छु। तपाईँहरूले टिभीमा हेर्न सक्नुहुन्छ। भोलि यदि म जितेर गएँ भने मेरो यो बाचा चाहिँ तपाईँहरूले टिभीमा प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। अनि अर्को कुरा के छ भने के अरे जुनी चाँदे गाउँपालिकाको कुरा गर्नुभयो, नेपालको सबैभन्दा गरिब र पिछडिएको गाउँपालिका, गरिब पालिकाको रूपमा
गरिब पालिका जहाँका मान्छेहरू 23,000 जनसङ्ख्यामध्ये 18,000 मान्छे गरिबको रेखामुनि छन्।
18,000 चाहिँ 18,000 गरिबको उमा छन्। हो, त्यो उनीहरूको लागि चाहिँ मैले नीति नियम बनाउँदाखेरि नीति नियम संसदमा गएर नीति नियम बनाउँदाखेरि नै जुनी चाँदेमा पोसिबिलिटीहरू के के छ, पोसिबिलिटी मैले देखेको पोसिबिलिटीमा चाहिँ एउटा चाहिँ त्यहाँको तपाईँको त्यो सुहाउँदो त्यहाँको क्लाइमेट सुहाउँदो फलफुल खेतीको छ। त्यो फलफुल खेतीको लागि उहाँको त्यहाँका जनताहरूलाई उत्प्रेरित गरेर त्यो के अरे त्यो उहाँको उत्पादनलाई चाहिँ बजारीकरणको लागि चाहिँ म चाहिँ कोअर्डिनेसन चाहिँ गरिदिन्छु। म कोअर्डिनेसन गर्नलाई भरमग्दुर प्रयास गरेर मैले। अनि अर्को कुरा छ पशुपालनको कुरा छ। पशुपालनमा भैँसी पालन छ, जसले चाहिँ पर्याप्त मात्रामा घिउ चाहिँ उत्पादन गर्न सकिन्छ। त्यो घिउलाई चाहिँ त्यो घिउको बजारीकरण, यस्ता यस्ता कुराहरू छन्, दुई चारवटा धेरै कुराहरू छन्। उहाँहरूलाई चाहिँ उहाँहरूको त्यो गरिबीलाई चाहिँ माथि लिनलाई गर्न सकिने कुराहरू छन्, जुन चाहिँ पोलिसी लेभलबाट मात्रै सम्भव छ। त्यो पोलिसी निर्माण गर्ने ठाउँमा म जोरदारले उहाँहरूको मागलाई चाहिँ राख्नेछु।
आज भूकम्प गएको 2 वर्ष पुरा भयो। जाजरकोट केन्द्रबिन्दु बनाएर जाजरकोटी धेरै नागरिकले आफ्नो ज्यान गुमाए, आफ्नो भएको चाहिँ श्री सम्पत्तिहरू पनि तोपियो, गाईहरू घरहरू सबै ढले। यस्तो बेला पनि पुनर्निर्माणको गति अगाडि बढ्न सकिरहेको छैन। यसमा चाहिँ तपाईँको पार्टीले के गर्छ, तपाईँ स्वयं के गर्नुहुन्छ? अनि अहिलेसम्म पुनर्निर्माणको गति नबढ्नुमा तपाईँहरू जस्ता बाहिरबाट आएर चाहिँ चुनाव लड्नेहरूको दोष कि चुनाव लडेर पनि काम नगरेकाहरूको दोष?
यस्तो छ, भूकम्पको कुरा गर्नुहुन्छ भने म पनि भूकम्प पीडित हो। म पनि अहिले टहरामै बसिरहेको छु। मेरो घर जिल्ला प्रशासनको मुनतिर छ। त्यो मेरो घर ठुलो घर थियो, त्यो भत्कियो भूकम्प, त्यही 2080 सालको भूकम्पमा भत्कियो र म अहिले पनि टहरामा बसिरहेको छु। भूकम्पमा पनि भूकम्प पीडित हो। भूकम्प पीडित भएर त्यो टिनको छपरामा पुस माघको महिनामा कसरी सुत्दाखेरि यो शरीरलाई कति गाह्रो छ र त्योभन्दा त बालबच्चा र बुढाबुढीहरूको शरीरलाई कति गाह्रो होला भन्ने कुराको त्यो म आकलन गर्न सक्छु। रह्यो कुरा के छ भने भूकम्प पछिको पुनर्निर्माणको कुरा छ। पुनर्निर्माणमा चाहिँ वास्तवमा भन्ने भने जाजरकोटलाई चाहिँ केन्द्रीय सत्ताले नै बेइमानी गरेकै हो। त्यो केन्द्रीय सत्ता के अरे सरकारले गरेको बेइमानीमा हाम्रा जनप्रतिनिधिहरू नालायक भएर नै आजको यो अवस्था आएको हो। हाम्रा जनप्रतिनिधिहरूले हाम्रो आवाजलाई, त्यो दुःखलाई, त्यो पीडालाई चाहिँ के अरे राज्य समक्ष राम्ररी प्रस्तुत गर्न नसकेको, राज्यसँग लड्न नसकेको कारण नै यो भएको हो। यो सबै अब जाजरकोटी जनताहरूले सहनु परेको हो। त्यही भएर म भन्छु के भने सकिँदैन भने नबस्ने, के त्यो कुर्सी रिजर्भ गरेर बस्नुपर्ने जरुरतै छैन। म त क्लियर भन्छु, म आफ्नो रूपमा क्लियर के छु भने सकिँदैन भनेपछि मैले एउटा हिन्दी उखान भनेर भनेको थिएँ कि भन्छु, भन्दै गर्छु सधैँभरि, समय सापेक्ष कहिले के परेपछि भन्छु, कफन के अरे कुर्सी है कफन नहीं, कुर्सी है कफन नहीं, तुमसे नहीं हो सकता तो उतर क्यों नहीं जाते के? तिमीसँग हुँदैन, तिमीले गर्न सक्दैनौ भने त्यो कुर्सी किन त्यो त्यत्तिकै इङ्गेज गरेर राखेको छौ? सक्छौ भने बस, कुर्सी हो यार, थोरै मरेर बसेको बाँसमा के अरे बाँधेको हो र उत्रेर निक्ली भाग्न सक्दैनौ? सक्दैनौ भने चाहिँ जाऊ। म पनि भन्छु, मैले यदि गर्न सकेन भने अब मसँग अब भर्खर म उ भएको छु, अब अलरेडी 26 महिना 27 महिना बितिसकेको छ भूकम्प। आज म चुनिएर गएपछि आजको के अरे चुनाव उ भइसकेपछि एक वर्षभित्र म पुनर्निर्माणको कामलाई चाहिँ सुरु गराएर छोड्छु। म
सजिलै जनताले पत्याइदिन्छन् जस्तो लाग्छ तपाईँलाई?
पत्याउन
किनभने पटक पटकका सांसदहरू बन्नेहरूले, पटक पटकका प्रदेशमा जानेहरूले, स्थानीय तह जित्नेहरूले यस्तै भाषण दिइरहेछन्।
यस्तो छ, भाषण दिने र भाषण पत्याउने कुरामा के छ भने म एउटा सानो उ दिन्छु के तपाईँलाई एउटा उदाहरण दिन्छु। यो हामी किन पत्याइरहेछौँ अहिलेसम्मका भाषणहरू, अहिलेसम्म गरिरहेको भाषण रिपिटेडली एउटै मान्छेलाई पत्याइरहेछौँ, हामीले एउटै मान्छेलाई निरन्तर पत्याइरहेछौँ। म तपाईँलाई एउटा उ भन्छु, एउटा मान्छे रहेछ है, एउटा सानो कथा जस्तो टाइपको छ। एउटा मान्छे रहेछ, एउटा मान्छे चाहिँ 3 तला माथि चढेछ होइन, 3 तला माथिबाट हाम फालेछ। हाम फालेपछि तल हाम फाल्यो, केही पनि भएको छैन, हात खुट्टा केही पनि भाँचिएको छैन, जस्तो थियो सलामत छ। अनि त्यसपछि मान्छेले ओहो बाफ्रे बाफ्रे, यो त संयोग हो भने कि यो कुरा त संयोग हो यार, यस्तो 3 तला माथिबाट हेर्दा 30 फिट 40 फिटको उचाइबाट खस्दाखेरि पनि केही पनि भएको छैन, एक खरोच लागेको छैन भनेर भने। अनि फेरि त्यही मान्छे फेरि दोस्रो पटक 3 तला माथिबाट गएर फेरि हाम फाल्यो, त्यो 3 तला पटक हाम फाल्दाखेरि केही पनि भएन उसलाई, हात खुट्टा सलामत छ, जस्तोको त्यस्तै छ। अनि मान्छेले भने कि हो यो त संयोग थियो अघिको, यो त महासंयोग हो, यो त हुनै सक्दैन, यो त महासंयोग भने। तेस्रो पटक पनि फेरि त्यही मान्छे त्यही 3 तला माथिबाट गएर हाम फाल्यो, हाम फालेर गएर पनि त्यसलाई केही पनि भएको छैन। अनि त्यसपछि मान्छेले भने ए होइन, अब कुरा क्लियर भयो, यो संयोग महासंयोग के होइन, यो मान्छे सर्कसमा काम गर्छ। हाम्रो जाजरकोटमा भइरहेको त्यही हो, निरन्तर निरन्तर प्रत्येक पटक के अरे बाचा गर्ने, त्यो बाचा नपुर्याउने, अनि त्यसपछि बाचा गर्नलाई मैले काम गर्ने समय पाएन, म सरकारबाट बाहिर भएँ, म यो भएँ, म त्यो भएँ, म फेरि गर्छु, अब म फेरि गर्छु, अब म फेरि गर्छु भन्दै राख्ने, हाम्रो जनताले पत्याउँदै राख्ने। अनि त्यो पत्याउँदै राख्दाखेरि हामी पछाडिको पछाडि नै रहने भयौँ। रह्यो कुरा मलाई के अरे मेरो भाषणलाई पत्याउने कुरा छ, मैले भनिसकेँ म गरेर देखाउँछु, गरेर देखाएन भने चाहिँ म 2 वर्षभित्रमा म राजीनामा गरेर निक्लिदिन्छु, म ठाउँ खाली गरिदिन्छु यो ठाउँलाई। यदि म सक्दिनँ भने, म किन मैले त्यो कन्फिडेन्ट किन भनिरहेको छु भने मैले राजीनामा दिएरै म यो सांसदको पदै म 2 वर्षभित्रमा मैले यहाँका ज्वलन्त समस्याहरूको बारेमा आवाज उठाउन सकिनँ, नीति नियममा चाहिँ राख्न सकेन भने म 2 वर्षको भित्र फागुन 21 छ, अर्को 84 फागुन 21सम्म म राजीनामा दिएर खाली गरिदिन्छु। मैले सकेन, जनतासँग आएर माफी माग्छु, मैले सकेन, मलाई चाहिँ तपाईँहरूले उठाएर चाहिँ मलाई जिताएर चाहिँ भुल गर्नुभयो भनेर भन्छु। म त्यतिसम्मको दम राख्न सक्छु।
तपाईँको चुनावी एजेन्डाहरू तपाईँ के छन् अनि तपाईँलाई चाहिँ आम जाजरकोटी जनताले किन त्यही सांसदमा आवाज उठाइदिनका लागि चाहिँ भोट हाल्ने कि अरू केही यहाँको दूरगामी आयोजनाहरू दिगो रूपमा चाहिँ यहाँको विकासका निर्माणका कामहरू, पुल पलेसाहरू बनाउने, सडक सञ्जालहरू जोड्ने, राष्ट्रिय राजमार्गतिर जोड्ने, केन्द्रीय लाइन नपुगेका ठाउँमा पुग्नलाई चाहिँ गर्ने?
कुल कुलेश्वर के अरे तपाईँको विद्युतको कुरा छ, टेलिफोनको कुरा छ, यिनीहरू चाहिँ समयअनुसार आफै परिवर्तन हुँदै जान्छन्। जाजरकोटको प्रमुख समस्या मेरो एजेन्डामा जाजरकोटको समस्या कहाँबाट सृजित छ भन्ने मैले आफूले आकलन गर्छु। मैले स्टडी गरेँ, धेरै स्टडी गर्दाखेरि के पाएँ भने जाजरकोटको समस्या इनिसियल फेजबाटै छ। यहाँ एकैचोटि हामी भन्छौँ कि यो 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 बिग्रियो, यो माथिको टप फ्लोर बिग्रेको होइन, यहाँ जगबाटै बिग्रेको छ। जगबाट बिग्रिँदाखेरि सबैभन्दा पहिला सुरुमा म तपाईँलाई उ गर्न चाहेँ, सबभन्दा पहिला शिक्षामा जाउँ। पहिलो ऊ चाहिँ हाम्रो शिक्षा प्रणाली, हाम्रो शिक्षा जुन छ नि, हामीले जुन शिक्षा जाजरकोटमा ग्रहण गरिरहेका छौँ, जस्ता खालका शिक्षकहरूबाट हामीले शिक्षा पाइरहेका छौँ। त्यसले गर्दाखेरि हामीले यो कम्पिटेटिभ युगमा, कम्पिटेटिभ मार्केटमा, अहिले त लगभग लगभग शिक्षा पनि मार्केट जस्तो भइसक्यो, कम्पिटेटिभ भइसक्यो, के अरे संसारसँग जुझ्नुपर्ने अवस्था छ, एआईको जमाना आइसक्यो। त्यो बेलामा हामी जाजरकोटमा कस्ता खालका शिक्षकबाट शिक्षा ग्रहण गरिरहेका छौँ, त्यो प्रमुख कुरा। त्यसले गर्दाखेरि कस्तो क्वालिटी एजुकेसन पायौँ र त्यो कारणले गर्दाखेरि त्यो मान्छेले भोलि के अरे,
तपाईँले यहाँनिर भन्न खोजेको अहिलेका शिक्षक राम्रा छैनन् भन्दै हुनुहुन्छ?
मैले सम्पूर्ण शिक्षकलाई भन्दिनँ, तर अधिकांश शिक्षकहरूको तपाईँलाई पनि थाहा भएको कुरा, मलाई पनि थाहा भएको जग जाहेर कुरा हो। जाजरकोटमा मात्रै होइन, नेपालमै शिक्षकहरूको हालत के छ, शिक्षकहरू राजनीतिमा कति लिप्त हुनुहुन्छ।
किन राज्यको प्रणालीले कमजोर भयो कि शिक्षकको चाहिँ आफ्नै इच्छा शक्ति नभएर होला?
होइन, राज्यको प्रणाली कमजोर हो। यो चाहिँ राज्यको प्रणाली यो बिग्रिएको भनेको इनिसियल फेजबाटै बिग्रियो। यो पनि फेरि जान्छ कहाँ भने सोर्स फोर्स, त्यसपछि आएर के अरे नातावाद, कृपावादबाट शिक्षक भर्ती गर्ने, के अरे विद्यालय व्यवस्थापन समितिको अध्यक्षले आफूले चाहेको शिक्षक भर्ना उ गर्ने गर्दाखेरि क्वालिफाइड शिक्षकहरूले चाहिँ स्थान पाएको छैनन्। म तपाईँलाई एउटा सानो उदाहरण, मलाई अलिकति याद छन्, जाजरकोटमा एकजना मण्डल सर हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ, हो,
ओके, मण्डल सर। ल, मण्डल सरलाई हेर्नुहोस्, मण्डल सरमा क्वालिटी छ कि छैन र उहाँलाई अहिलेसम्म सायद थाहै पनि बनाएको छैन क्या हो।
32 वर्ष भयो एउटै तहमा हुनुहुन्छ उहाँ चाहिँ।
एउटै तहमा बसिराख्नु भएको छ, यो अवस्था छ।
हो,
त्यो किन भएको भने उहाँ मण्डल भएको हुनाले भएको त होला, उहाँको जाजरकोटमा नातेदार नभएको हुनाले, नेताजीहरूसँग कन्ट्याक्ट नभएको हुनाले भएको त होला नि। अनि भन्दा मैले यो क्रमशः के भन्न चाहेँ भने शिक्षा प्रणाली कमजोर भएको कारणले गर्दाखेरि हामी दक्ष विद्यार्थी निक्लिएको छैनौँ। भोलि दक्ष यो विद्यार्थी ननिक्लिने बित्तिकै एसएलसी पास गरिसकेपछि एसएलसी पासमा चाहिँ एउटा क्याटेगोरी छुट्टिन्छ, एउटा के अरे 100 जनाले एसएलसी दिन्छ, 60 जना पास हुन्छ, 40 जनाले चाहिँ त्यहाँबाटै स्कुल छोडेर इन्डियातिर पलायन हुन्छ। अनि त्यो माथि बसेकाहरू 40 जना उता जान्छ भन्ने होइन, त्यो त्यहाँबाट क्याटेगोरी छुट्टिँदै जाँदाखेरि आधा चाहिँ अब पलायन हुन्छ, के गर्छ, अनि जुन पास भएका छन् त्यस्तै। अनि फेरि कलेजको शिक्षाको कुरा आयो। जाजरकोटमा भएको कलेज, भलाई तपाईँको उमा इन्फ्रास्ट्रक्चरमा राम्रो होला, तर शिक्षाको अवस्था त्यहाँ पनि दर्दनाक नै छ। तपाईँ मान्नुहोस् नमान्नुहोस्, दर्दनाक नै छ। एक त अहिले पछिल्लो समयमा देशभरिकै कलेज के अरे तपाईँको युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटीसँग एफिलिएटेड भएका कलेजहरूको हालत खराब छ भनेपछि यहाँको पनि त्यति राम्रो हुने कुरा भएन। अनि त्यहाँबाट सुरु हुन्छ खेल। हेर्नुहोस्, कलेज पास गरिसकेपछि र कलेज पास गर्ने क्रममै यहाँ बिच यो जुन टिनेजरहरूको ग्रुप छ नि, टिनेजरहरूको ग्रुपलाई राजनीतिक दलहरूले दुरुपयोग गरिदिरहेको छ। अनि उनीहरूलाई आफ्नो पछाडि लगाउने, रक्सी मासु खाने पैसा दिने यावतले गर्दाखेरि उनीहरू के अरे हुँदा हुँदा कति युवाहरू लागु पदार्थ दुर्व्यसनी भइसकेका छन्, कति के अरे जड्या भइसकेका छन्। एउटा प्रश्न यो त्यो भयो। अनि त्यसरी गर्दाखेरि के अरे समाज कमजोर, शिक्षा प्रणाली कमजोर हुने बित्तिकै त्यहाँबाट कमजोर हुँदै हुँदै कमजोर अवस्था हुँदै प्युरिफाई हुँदै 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 गयो क्या यो सबै। यो चाहिँ अनि त्यो प्युरिफाई भएका अलिकति हुने खानेहरू अमेरिका गए, त्योभन्दा अलिक कम हुने खानेहरू अस्ट्रेलिया पुगे, युके पुगे, त्योभन्दा अलिक कम पैसा तिर्न सक्नेहरू कतार, मलेसिया गए, अनि त्यो केही पनि नहुनेहरू फेरि झोला बोकेर इन्डियातिर गयो। कमाउनु त कमाउनै पर्यो, श्रीमती बालबच्चा पाल्नै पर्यो, त्यो अवस्थामा भएको छ। यसरी चाहिँ त्यो भएको हुनाले मैले भने मेरो आफ्नो उमा चुनावीमा चाहिँ मैले फेसबुकमा पनि पोस्ट गरेको छु। सबैभन्दा पहिलो मैले चाहिँ शिक्षा र स्वास्थ्यलाई लिएको छु। शिक्षामा चाहिँ व्यापक सुधारको जरुरत छ, त्यो सुधारको लागि गर्ने पहल चाहिँ म गर्छु। स्वास्थ्यको पनि हालत त्यस्तै छ। स्वास्थ्य जाजरकोटमा अस्पताल छ, 50 शैय्याको अस्पताल छ, एकदम अत्याधुनिक बिल्डिङ छ भन्ने मात्र छ। बिल्डिङले केही पनि गर्दैन। बिल्डिङ भनेको के अरे बिल्डिङभित्र पाउने सेवा महत्त्वपूर्ण हो। त्यो सेवा यदि टेन्टभित्रै पाइन्छ भने पनि त्यो टेन्टभित्रको सेवा, टेन्टभित्रको अस्पतालले त्यो बिल्डिङको अस्पताललाई जित्छ। शिक्षा मान्छेहरू के अरे स्वास्थ्यको कुरामा तपाईँको औषधि नपाएर अस्ति एकजना पत्रकारज्यूले भन्दै हुनुहुन्थ्यो के अरे एउटा टाइफाइडको किटको कुरा, जाजरकोटको अस्पतालमा टाइफाइडको किट नभएको हुनाले 1500 3000 कति पर्थ्यो, त्यो किट नभएको हुनाले त्यसले जाँच नपाएर त्यो टाइफाइडको कारणले मान्छे चाहिँ टाइफाइड भएको भन्ने थाहा नभएर टाइफाइडको कारणले मृत्यु भयो। त्यस्ता त कैयौँ उदाहरणहरू छन्। अनि शिक्षा र स्वास्थ्यपछि एउटा त शिक्षा र स्वास्थ्यलाई चाहिँ म सुधार गर्नलाई चाहिँ भरमग्दुर प्रयास गर्छु। दोस्रो आउँछ, दोस्रो तपाईँको मैले त्यसपछि राखेको छु रोजगारीको कुरा। रोजगारीको कुरा यस्तो छ, क्रमैसँग आउँछ। शिक्षा, स्वास्थ्य र रोजगारी पनि शिक्षासँगै जोडिएको छ। फेरि शिक्षा यदि व्यावसायिक शिक्षा भयो भने, रोजगारमूलक शिक्षा भयो भने उसले चाहिँ त्यो विद्यार्थी ठुलो भएपछि उसले आफै सोच्न सक्छ, मैले यो काम गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गाउँमै मैले के गरेर गर्न सक्छु भन्ने कुरा गरेर गाउँमै आय आर्जन गरेर चाहिँ विदेशिनु पर्दैन, घर छोडेर बाहिर जानु पर्दैन, पारिवारिक संरचना बिगार्नु पर्दैन, त्यो अवस्थामा आउँछ। रोजगारी भयो, रोजगारीमा पनि कृषिलाई चाहिँ अलिकति मैले उ गरेको छु, किनभने हामीसँग सबैभन्दा अलिकति अहिलेको कन्टेस्टमा हेर्नुहुन्छ भने अर्ग्यानिक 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 भन्ने एकदम व्यापक छ। लगभग लगभग कीटनाशकहरू धेरै युज हुने भएकोले मान्छेले अर्ग्यानिक साग सायद त्यो किरा लागेकै भए पनि यो अर्ग्यानिक हो भनेर मान्छेले रुचाएर खान्छन्। त्यो अनि त्यसपछि फलफुलहरू अर्ग्यानिकको कुरा छ। त्यो भएर जाजरकोट क्षेत्र, जाजरकोटमा यस्तो खालको अर्ग्यानिक खेतीहरूको व्यापक सम्भावनाहरू छ। के अरे भूगोल हेरेर भूगोल अनुसारको जस्तो स्याउ खेती गर्न सक्ने ठाउँमा स्याउ खेती, किवीको त लगभग खेती पनि भइरहेको छ, त्यसपछि आएर सुन्तलाको पनि भइरहेको छ, बदाम छ, ओखर छ, आलु छ, सिमी छ, अदुवा छ। यो खेतीहरूलाई चाहिँ यो खेती कसरी अझ उन्नत तरिकाले धेरै उत्पादन गर्न सकिन्छ र त्यो उत्पादन गरेको बालीलाई चाहिँ कसरी चाहिँ बजारसम्म पुर्याउन सकिन्छ भनेर सरकारले राख्न त राखेको छ। त्यही चिज गर्नलाई भनेर कृषि विकास कार्यालय भनेर प्रत्येक जिल्लामा, अहिले त पालिका पालिकामा पनि राखेको छ। उनीहरूलाई एक्टिभ कसरी गराउने र उनीहरूलाई काम कसरी दिने, उनीहरूलाई बिजनेस पनि दिनु पर्यो। त्यो बिजनेस दिने नीति नियममा कडाइ साथ लागू गरेर उनीहरूले पनि काम पाउन्, यहाँ बसेर दिनभरि घाम तापेर बस्नु नपरोस्, उनीहरूले पनि त्यो उत्पादनलाई कसरी व्यापार के अरे बजारीकरण गर्ने भनेर सहयोग गर्ने खालको वातावरण म चाहिँ बनाएर चाहिँ जाजरकोटी युवालाई चाहिँ जाजरकोटमै युवा के अरे रोजगार दिने चाहिँ रोजगार उत्पन्न गर्ने वातावरण गराउनलाई चाहिँ म कटिबद्ध छु।
अहिले ऐतिहासिक जाजरकोट दरबार जति बेला चाहिँ 200 वर्षभन्दा पुरानो जाजरकोट दरबार अहिले ढलेर चाहिँ उठाउन सक्ने स्थितिमा छैन। यहाँका कैयौँ चाहिँ त्यस्ता खालका शिवालय मन्दिर लगायतका पर्यटक स्थलहरू ध्वस्त भइसकेका यस्तै छ। यस्तो बेला तपाईँको चुनावी एजेन्डा के भन्छ?
जाजरकोट दरबार भनेको हाम्रो इतिहास बोकेको दरबार हो। 200 वर्ष पुरानो दरबार, रातो दरबार र सेतो दरबार दुईटै दरबारहरू एकदमै महत्त्वपूर्ण, हाम्रो लागि एउटा गौरवको विषय हो। जाजरकोटको दरबार भनेको जाजरकोटको गौरव जस्तो हो, जाजरकोट पुरै जिल्लाको गौरव जस्तो हो। त्यस्तै अब मन्दिर, मठ मन्दिरहरू पनि धेरै ठाउँमा जुन भूकम्पले भत्किएको छ, त्यसलाई चाहिँ हामी हाम्रो एजेन्डामा एकदम अग्र पङ्क्तिमा राखेर यसलाई चाहिँ पुनर्निर्माण, तुरन्तै पुनर्निर्माण चाहिँ गर्ने चाहिँ हामीले चाहिँ लक्ष्य चाहिँ लिएको छौँ।
देश विदेश रहेका जाजरकोटी युवाहरू जसले जाजरकोटको नेतृत्व खोजिरहेका छन्, असल नेतृत्व खोजिरहेका छन्, तिनीहरूलाई के भन्नुहुन्छ?
मैले त भन्नु नै उहाँहरूलाई छ, किनभने मलाई मेरो यो कुरा गर्दाखेरि अलिकति भावुक पनि हुन्छु। मैले 2-4 वर्षदेखि हेरिरहेको छु, मेरो हेर्नुहोस् गुजबम पनि भइरहेको छ कि यो कुरा गर्दाखेरि मलाई एकदमै सेन्सिटिभ हुन्छु कि त्यो हरेक दिन त्यो कतार र उसको लाइनमा, कतार मलेसियाको लागि त्यो लाइनमा हाम्रा युवाहरू, अनि त्यसपछि आएर त्यो रुपैडियाको नाकामा, म नेपालगञ्ज, स्पेसली नेपालगञ्ज बस्ने भएकोले रुपैडियाको नाकामा टाँगा गुन्टा गान्टी बोकेर के अरे इन्डिया काला पहाड स्याउ बोक्न सिमला कता कता जान लागेको जब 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 देख्छु नि तब तब मलाई चाहिँ यो फेरि 36 वर्षको यिनीहरूको कुशासन एकदम झलझल्ती याद आउँछ क्या। यो कुशासन, यही कुशासन हो जसले गर्दाखेरि हाम्रा युवाहरू, हाम्रा इन्टायर नेपालकै अवस्था त्यस्तै छ। त्यसमा पनि हाम्रो जस्तो जाजरकोटका युवाहरूको जाजरकोटको युवाहरू जसको हातमा ताकत छ, जसको हातमा के अरे काम गर्ने, जसको उमा चाहिँ जाँगर छ, त्यस्ता युवाहरूलाई चाहिँ ढुङ्गा फुटाउन, स्याउ बोकाउन, त्यस पछाडि भेडा चराउनलाई के अरे युएई र कतारमा भेडा चढाउन, अनि त्यो के अरे ठुल्ठुला बिल्डिङहरू बनाउन जहाँबाट खसेर मरेपछिको अवस्था के हो त्यो थाहा छैन, त्यस्तो गर्न लगाउने चाहिँ यही 36 वर्षे शासन हो। 36 वर्षे यिनीहरूको तिनवटा राजनीतिक दलको सिन्डिकेट हो, जसले गर्दाखेरि चाहिँ आज हाम्रा युवाहरू त्यो विदेशमा गएर आफ्ना छोराछोरीसँग छोराछोरी 3 महिनाको हुँदाखेरि छोडेर गएको छन्, छोराछोरीको अनुहार राम्ररी हेर्न पाएको छैनन्, छोराछोरीलाई काखमा खेलाउन पाएको छैनन्, स्नेह दिन पाएको छैनन्, आफ्नो बच्चा बच्चीलाई स्नेह दिन पाएको छैन। बाबुआमा त्यो बुढा भइसकेका बाबुआमा जसले चाहिँ आफ्नो छोरा मेरो नजिक भइदिए हुन्थ्यो, म बिरामी भएको बेला यसले गएर औषधि गराउँथ्यो, बोकेर भए पनि लिएर जान्थ्यो भन्ने सोच राखेका आमाबाबुहरूसँग बिछोडाउने काम चाहिँ यो नालायक यो 36 वर्ष यो कार्यकालमा जुन यो तिनवटा दलहरूको सिन्डिकेटको सरकारले गर्यो नि, त्यो सिन्डिकेटको सरकारले गरेको त्यो नालायकीपनलाई अन्त्य गर्न रासोपाले अब प्रयास गर्छ र अब रासोपाले देशभरि र जाजरकोटमा पनि, देशभरि र जाजरकोटमा पनि तपाईहरूलाई फेरि नेपालमै बोलाएर नेपालमै आफ्नै घर गाउँमा बसेर त्यहाँभन्दा राम्रो काम गरेर त्यहाँ अनि आफ्ना छोराछोरी र बाबुआमासँग बसेर, श्रीमती छोराछोरी बाबुआमासँग बसेर काम गर्ने वातावरण सिर्जना गरिदिन्छ र हामी त्यसको लागि कटिबद्ध। सबैभन्दा हाम्रो महत्त्वपूर्ण मुद्दाको रूपमा रहेको भने हामी चाहिँ वैदेशिक रोजगारीमा रहेका दाजुभाइहरू हो, उहाँहरूको खाँचो नेपाललाई छ। हामी अहिलेसम्म त के गरिरहेका छौँ नि, अहिलेसम्मको यो वर्षौँदेखिको राज्य उसले चाहिँ के गरिरहेछ भने हामीलाई पहिल्यैदेखि कमजोर, शिक्षामै कमजोर गराइदिने। खै मलाई त कहिलेकाहीँ कस्तो यो त षड्यन्त्र जस्तो पो लाग्छ के, शिक्षामा कमजोर गराइदियो, स्वास्थ्यमा कमजोर गराइदियो, अनि त्यसपछि रोजगारीको व्यवस्थाको कुनै प्रत्याभूति नै नदियो, अनि त्यसपछि हामीले हाम्रा बाबुआमाले बच्चा बच्ची जन्माउने भने त त्यो कतार र मलेसियाको लागि, अनि त्यसपछि यार युएईको लागि के अरे को युएईको लागि हो कि जस्तो पो, यो षड्यन्त्र पो हो कि जस्तो पनि लाग्छ कि मलाई त कहिलेकाहीँ। त्यही भएर दाजुभाइ तथा दिदीबहिनीहरू सबै विदेशमा भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म जाजरकोटी अहिले स्पेसली म जाजरकोटी दाजुभाइ तथा दिदीबहिनीहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई एउटा प्रतिबद्धता के गर्नु चाहन्छु भने, म तपाईँहरूको प्रतिनिधि भएर गएपछि म तपाईँहरूको लागि र तपाईँहरू देशमै बसेर नेपालमै बसेर र सकेसम्म जाजरकोटमै बसेर जाजरकोटको आय आर्जन गर्ने, तपाईँको आय आर्जन जाजरकोटमै र राम्रो आय आर्जन हुने व्यवस्थाको लागि म तपाईँहरूकै लागि म चाहिँ संसदमा नेपालको प्रतिनिधि सभामा जोरदार रूपले लड्नेछु र नीति कस्तो खालको नीति ल्याउँदाखेरि ठिक हुन्छ भनेर म त्यो नीतिको लागि पनि दबाब दिइराख्नेछु। त्यति कुरामा चाहिँ तपाईँहरू निर्धक्क रहनुहोस् कि म तपाईँहरूको लागि नै उभिएको छु।
तपाईँले जित्नुभयो भने अबको 5 वर्ष तपाईँको कार्यकाल रहन्छ। त्यो 5 वर्षमा तपाईँले देखेको जाजरकोट, आजको जाजरकोट र तपाईँले जितिसकेपछि 5 वर्ष पछिको जाजरकोट कस्तो हुनेछ?
जाजरकोट यस्तो छ, जाजरकोट तपाईँले भन्नुभयो 5 वर्षमा मैले बनाउने जाजरकोट र आजको जाजरकोटमा यसलाई चाहिँ एकदमै ट्रिकी हिसाबले गर्नु के अरे क्विक उमा जान सकिँदैन। तर पनि म तपाईँलाई भनिदिन्छु, तपाईँहरूले परिवर्तनको महसुस गर्नुहुनेछ र त्यो परिवर्तन कस्तो हुनेछ भनेर म के अरे तपाईँले 5 वर्षपछि फेरि कुनै सार्वजनिक सुनवाई या त तपाईँले फेरि इन्टरभ्यू लिनुभयो भने तपाईँ आफै भन्नुहुनेछ कि आज यहाँ चाहिँ के छ भने नगरेका कामलाई गरेँ भन्नुपर्ने अवस्था छ, होइन? दुनियाँले देखिरहेको छ त मान्छेहरूले चाहिँ ए मैले यो गरेँ यो गरेँ यो गरेँ यो गरेँ भनिरहेको छन्, तर तपाईँले आफैले भन्नुहुनेछ कि ल हो के अरे रास्वपाको सरकारले र राघव कार्कीले जाजरकोटलाई के के गरे भन्ने कुराको चाहिँ तपाईँले नै प्रस्तुत गर्ने खालको जाजरकोटमा बनाउन चाहन्छु। हेर्नुहोस्,
तपाईँले अघि रोजगारीको पनि थोरै कुरा जोड्नु भएको छ। युवालाई रोजगारी दिनका लागि तपाईँका ठोस योजनाहरू के हुन सक्छन्?
युवाको रोजगारीको सम्बन्धमा मेरो के छ भने मैले अघि भने नि, सबैभन्दा ठुलो रोजगारीको सम्भावना भनेको कृषि, पर्यटन। पर्यटनमा पनि तपाईँको कृषि र पर्यटन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। स्वरोजगारीको कुरा छ। रोजगारी सरकारी रोजगारीको भन्दा पनि यहाँ स्वरोजगारीको कुरा उयो छ। कृषिमा चाहिँ अनुदानको व्यवस्था गरेर यहाँ आधुनिक खेतीको व्यवस्था गरेर अनि के अरे युवाहरूलाई देखि लिएर यहाँका जनताहरूलाई, युवा मात्रै भन्दा भन्नु यहाँका जनताहरूलाई रोजगारीको के अरे प्रबन्ध गरिनेछ होइन, गर्छु। त्यसको लागि चाहिँ म लड्छु। तपाईँको अनि पर्यटनमा अर्को सम्भावना रोजगारी सिर्जना गर्ने ठाउँ भनेको पर्यटन हो। पर्यटनका लागि चाहिँ जस्तो अब धार्मिक पर्यटन छ, त्यसपछि आएर भौगोलिक रूपमा जस्तो अब पाँचकाटिया, समाइला, त्यसपछि माथि ओखलपानी यस्ता ठाउँहरू छन् नि। यस्तो ठाउँमा होमस्टेहरू गरेपछि, होमस्टेहरू राखेपछि अनि त्यो होमस्टेमा चाहिँ त्यो होमस्टेमा नै किन जाने भन्ने कुराको त्यो बजार मार्केटिङको जुन पार्ट छ नि त्योमा चाहिँ फोकस चाहिँ म गरिदिन्छु, म गर्छु। किनभने मैले हेरिरहेको छु, मैले होमस्टेको कन्सेप्टलाई मैले कसरी हेर्छु भने होमस्टेले कति धेरैजना मान्छेहरूलाई चाहिँ तपाईँको रोजगारी दिँदो रहेछ भने होमस्टेलाई क्वालिटी होमस्टे त बनाउनु पर्छ नै। जस्तो नेपालगञ्जको तपाईँको गाबर भन्ने ठाउँमा होमस्टेहरू छ क्या, लगभग तपाईँको 140वटा होमस्टे छ त्यहाँ। त्यही ठाउँमा मात्रै 140वटा होमस्टे छ। त्यो ठाउँको 140वटा होमस्टेमा घरका प्रत्येक मान्छेहरूले काम पाएको छन्, घरमा 4जनाले काम पाएको छन्, 4जना अरूले काम पाएको छन्। भनेपछि तपाईँ 8जना एउटाले र 140 भनेपछि 14 लगभग 700 जना, लमसम 700 जनाले रोजगारी त्यहाँ प्रत्यक्ष रोजगारी पाएको छन्। यहाँ पनि होमस्टे को व्यवस्था गर्न सकिन्छ। होमस्टेलाई मार्केटिङ गर्यो भने मार्केटिङ जस्तो गर्मी महिनामा तपाईँको गर्मी महिना न जाडो महिना न गर्मी महिना, गर्मी महिनामा नेपालगञ्जको आन्तरिक पर्यटनको हिसाबले नेपालगञ्ज, बर्दिया, दाङ, तपाईँ सुर्खेतको मान्छेहरूलाई एट्र्याक्ट गर्न सकियो भने र एट्र्याक्ट गर्न सक्यो भने राम्रो इन्कम सोर्स हुनेछ र रोजगारी त्यहाँबाट सिर्जना हुनेछ। त्यसपछि अर्को एउटा अब तपाईँको के अरे धार्मिक स्थलहरू छन् नेपाल के अरे यहाँ भएको धार्मिक स्थल जस्तो मालिका, माथिको मालिका, त्यसपछि आएर तल्लु भगवती, अनि त्यसपछि अरू तपाईँको गुफाहरू छन्। त्यो गुफाहरूमा पनि मान्छेहरूलाई एट्र्याक्ट गर्न सक्यो भने त्यहाँ पनि रोजगारी सिर्जना हुनेछ। अर्को साहसिक पर्यटनलाई पनि मैले लिएको छु। साहसिक पर्यटनमा हाम्रो यो एउटा नदी निरन्तर बगिरहेको छ, युटिलाइजमै छैन, केही पनि छैन। हामीले त्यहाँ त्यो नदीबाट गर्ने भनेको माछा मारेर खाने र तपाईँको इभन यो नदी त कतै सिँचाइमा पनि प्रयोग भएको छैन। भेरी नदी नै एउटा यस्तो नदी होला जो सिँचाइ प्रयोजनमा अहिले भर्खर त्यो एउटा हुन थालेको छ, सिँचाइ प्रयोजनमा पनि प्रयोजन भएको छैन। अनि त्योमा चाहिँ साहसिक पर्यटनको लागि चाहिँ राफ्टिङको एकदम प्रचुर त्यसलाई चाहिँ अलिकति एकचोटि कता सुरु पनि गर्नुभएको थियो क्यारे राफ्टिङको ऊ, त्यो गर्न सक्यो भने तपाईँको डोल्पादेखि तपाईँको कर्णाली चिसापानीसम्मको राफ्टिङ गर्न सकिने, यत्रो डोल्पादेखि तपाईँको तल्लुदेखि लिएर यहाँसम्मको जुन ऊ छ त्यो पर्यटन राफ्टिङको पर्यटन राफ्टिङ गराउन सक्यो भने थुप्रै विदेशीहरूलाई हामीले चाहिँ उ गर्न सकिनेछ। र अनि त्यो के छ भने यो डोल्पाबाट नै किन भन्छु भने डोल्पाबाट तपाईँको सुर्खेतसम्मको भयो भने लामो राफ्टिङ हुन्छ कि, अनि उनीहरूलाई एडभेन्चर रुचाउनेहरूको लागि एकदम एट्र्याक्सनको केन्द्रबिन्दु हुनेछ। र त्योबाट लगभग सयौँ भन्दा पनि यहाँबाट कर्णाली चिसापानी हजारौँ रोजगारी सिर्जना हुने सम्भावना म देख्छु र त्यसको लागि चाहिँ म पहल गर्छु।
अब यो जाजरकोटी जनताहरू यति बेला सधैँ जाजरकोटलाई चाहिँ पहिचान के दिएको छ भने रोग र भोगको अभावको जिल्ला भनेर चाहिँ जाजरकोटलाई चिनिन थालेको छ। राष्ट्रिय स्तरमा कहिले झाडपखाला, कहिले चाहिँ अन्य रोगहरू, कहिले भूकम्पहरू, त्यस्तो खालको विपत्ति छ। जाजरकोटमा पनि उम्मेदवार छन्, यति राम्रा उम्मेदवार छन् जो भिजनरी उम्मेदवार छन् भन्ने खालको चाहिँ एक खालको तपाईँ जस्ता व्यक्तिहरू पनि आउनुभएको छ। तपाईँले अहिले चाहिँ यो देशव्यापी चाहिँ रास्वपाको पनि कलि सहकारीको काण्ड, अन्य विभिन्न काण्डहरूले गर्दा रास्वपा पनि अरू दलभन्दा फरक छैन भन्ने खालको एउटा चाहिँ तपाईँको व्यक्तिगत रूपमा पनि, तपाईँको व्यक्तिगत छविमा पनि त्यसले चाहिँ आज पुर्याउला जस्तो पनि हामीलाई महसुस भइरहेको छ। अब तपाईँले देखेको रास्वपा र अरू दलबिचको के फरक छ?
रास्वपा र अरू दलमा धेरै फरक छ। तपाईँले कुरा उठाउनुभयो सहकारी ठगीकोदेखि लिएर अरू ब्लेमको कुरा छ। त्यो ब्लेमको कुरालाई चाहिँ ब्लेमलाई ब्लेममा रहन दिउँ र कानुनी कारवाही गरौँ, त्यसमा चाहिँ हामी कानुनले यदि कोही दोषी छ भने कानुनी कारवाहीको दायरामा आउनुपर्छ। अदालतले उसलाई चाहिँ कानुनी कारवाही गर्यो भने हामीलाई त्यसमा कुनै आपत्ति छैन। त्यो कुरा म कानुनको विद्यार्थी भएको नाताले पनि म के एस्योर गर्न चाहन्छु भने कसैले पनि बदमासी गरेको छ भने त्यो बदमासीले छुट पाउनु हुँदैन, कुनै पनि हालतमा छुट पाउनु हुँदैन। त्यो कुरा क्लियर छ। अब त्यो कुरा त अब जसो हाम्रो अध्यक्षको बारेमा, जुन हाम्रो सभापतिको बारेमा चाहिँ जुन फैलाइएको छ यो के अरे, अब त्यो किन फैलाइयो, के कुन प्रयोजनको लागि फैलाइयो भन्ने कुरा जनताले चाहिँ बुझिसक्नु भएको छ। त्यसलाई चाहिँ म धेरै क्लियरिफाई गर्ने म पनि छैन। उहाँलाई चाहिँ अब कुन अवस्थामा फैलाइयो, कसरी फैलाइयो, के भयो भन्ने कुरा एकदमै लगभग लगभग क्लियर नै छ। अनि त्यो कारणले गर्दाखेरि मेरो छविमा अब यस्तो छ, छविको कुरा गर्नुहुन्छ भने त हाम्रो त के अरे एउटाको बारेमा भएको छ, अरू पार्टीका अब त्यसरी त नजाउँ, तर अरू पार्टीका त काण्डै काण्डमा लिप्त हुनुहुन्छ। अब काण्डै काण्डमा लिप्त भएकाहरूले अब त्यो मलाई त्यो आक्षेप लगाउनु त्यति अचम्मको कुरा चाहिँ होइन। उहाँले लगाउन सक्नुहुन्छ, उहाँले मलाई त्यो भन्न सक्नुहुन्छ, त्यसको प्रतिवाद गर्ने ठाउँमा म गरि नै हाल्छु।
रास्वपाको विचार छैन, त्यो चाहिँ कतै विचारबाट निर्देशित छैन भनिरहेका छन्। उसको सिद्धान्त के हो, वो पार्टी अरूभन्दा फरक छैन भनिरहेका छन्।
अब त्यो त यस्तो छ, के अरे आँखा के अरे ऊ भएको गोरुले जहिले पनि हरियो देख्छ भने जस्तो उहाँहरूलाई त्यही लाग्छ। उहाँहरूसँग विचार किताबमा लेखेर थन्काउनु भएको छ। त्यो विचार उहाँहरूले राखेको लेखेर बनाएको विचारहरू कहाँ पुगिसक्यो, उहाँले के गर्दै हुनु, उहाँहरू भन्नाले पुराना पार्टीहरूले के गर्दै हुनुहुन्छ, के गर्नुभयो, कुन विथिति गर्नुभयो, कुन विसङ्गति गर्नुभयो, के के सरकार बनाउनलाई केसम्म खेल खेल्नुभयो, कहाँ को कोसँग गएर मिल्नुभयो, के अरे तपाईँको गधा र गाईको क्रस कहीँ देख्नुभएको थियो, त्यो समेत गरिसक्नु भएको छ। त्यस्ता उहरूले चाहिँ विचार छैन भन्नु, हामीसँग विचार प्रष्ट छ। हामी विचारमा एकदम प्रष्ट के विचारमा छ भने हामीलाई यो देशमा सुशासन चाहियो, भ्रष्टाचारको अन्त्य चाहियो, यहाँ भ्रष्टाचारीहरू कोही पनि बाँकी रहनु हुँदैन। हामी यो देशमा सुशासन ल्याउन चाहन्छौँ। सुशासन नै हाम्रो सबैभन्दा ठुलो हतियार हो। सुशासन भयो भने यो देशमा सबै थोक हुन्छ। मैले भन्ने ठाउँ ठाउँमा भन्ने पनि गरेको छु कि नेपालको संविधान 2072 10 वर्ष लगाएर बनाइएको छ, बनाउनु भएको छ उहाँले, राम्रो संविधान बनाउनु भएको छ। संविधान त बनाउनु भयो उहाँले, एउटा एक संविधान बनाउनु भयो र त्यो संविधानलाई उहाँले पूर्णतया बिर्सिदिनु भयो। संविधानका मौलिक हकलाई बिर्सिदिनु भयो, मूलभूत सिद्धान्तहरूलाई बिर्सिदिनु भयो, के गर्ने के नगर्ने सबै बिर्सेर आफ्नो मोनोपोली गर्नुभएको छ। तर हामी त्यही संविधानलाई हातमा लिएर गर्छौँ। उहाँले बनाइदिनु, म त धन्यवाद दिन्छु उहाँहरूलाई यो कुरामा चाहिँ, तपाईँहरूले यो संविधान बनाइदिनु भयो, त्यो संविधान टेकेर अब हामी काम गर्छौँ र हामीले काम गर्छौँ। र यो संविधान त काम गरिसकेपछि आजको 2 वर्षभित्रमा तपाईँहरूको भ्रष्टाचारीहरू सबै तपाईँहरू खोरमा हुनुहुनेछ। तपाईँहरूलाई खुल्ला मञ्च होइन, खोरले चाहिँ स्वागत गर्नेछ भन्ने कुराको क्लियर हुन्छ।
गत भदौ 23 र 24 गते नेपालमा एउटा जेनजी आन्दोलन भयो, त्यो आन्दोलनमा रास्वपाको ठुलो हात छ भन्ने पनि बजारमा हल्ला चलिरहेको छ, कति सत्य छ?
त्यो हल्ला मात्रै हो, त्यो हल्ला मात्रै हो। जेनजीहरूले आफै पनि भनिराख्नु भएको छ, जेनजी आन्दोलन उहाँले नै गर्नुभएको हो।
जेनजीहरूका मागप्रति तपाईँको भनाइ के हो?
जेनजीहरूका मागप्रति, जेनजीहरूका माग भनेको जेनजीहरूका मागप्रति हामी एकदमै सकारात्मक छौँ। समय परिवर्तनशील छ, जेनजी नयाँ पुस्ता आउँदै जान्छ, नयाँ पुस्ताको सोच, नयाँ पुस्ताको काम गर्ने शैली, नयाँ पुस्ताको विचार, नयाँ पुस्ताको टेक्नोलोजी भनेको बुझ्ने पार्टी भनेको रास्वपा मात्रै हो नेपालमा। रास्वपा बाहेक अरू कुनै पार्टीले न के अरे पुराना यी दलहरूलाई दलहरूसँग उनीहरूको विचार बुझ्ने, उनीहरूको सोच्ने क्यापेसिटी, उनीहरूसँग टेक्नोलोजीसँगको बुझ्ने चाहिँ औकातै छैन। हामी जेनजीका मागहरूप्रति एकदमै सकारात्मक हौँ।
अब जाजरकोटमा तपाईँले देखेको, तपाईँको नजरमा चाहिँ यहाँका प्रमुख समस्याहरू के हुन्, समाधानका पाटोहरू के हुन सक्छन्?
मैले त्यो भनी पनि सकेँ होला। समस्या प्रमुख समस्या भनेको त अहिले जल्दो बल्दो समस्या भनेको भूकम्प पश्चातको चाहिँ पुनर्निर्माणको समस्या छ, जुन पुनर्निर्माणलाई चाहिँ हामी एक वर्षभित्र सुरुवात एकदम के अरे वैज्ञानिक तरिकाले हामी सुरुवातै गरेर छोड्छौँ। हाम्रो सरकार भएमा र म भएर गइसकेपछि, म निर्वाचित भएर गइसकेपछि हामीले यो जाजरकोटलाई चाहिँ एक वर्षभित्रमा जे होस् भूकम्प पीडितको आवाजलाई चाहिँ भूकम्प पीडितले फेरि हाम्रो त बनेन भन्ने खालको अवस्था रहँदैन, एउटा त्यो भइहाल्यो। स्वास्थ्य शिक्षाको कुरा गरेँ मैले, शिक्षामा व्यापक सुधारको आवश्यकता, शिक्षामा व्यापक सुधारको आवश्यकता छ भनेको मतलब तपाईँको अघि पनि मैले एउटै कुरा दोहोऱ्याएँ, शिक्षकहरूको कुरा गरेँ, त्यसपछि आएर अब शिक्षकहरूको कुरा मात्र छैन, शैक्षिक सामग्रीहरूको कुरा छ। अहिले अब टेक्नोलोजीको संसार छ, टेक्नोलोजीमा चाहिँ अनलाइन क्लासहरू, डिजिटल क्लासहरूको कुराहरू छ। त्यसमा चाहिँ हामी नीतिगत रूपमा हामी छलफल गरेर यसलाई चाहिँ यो त देशव्यापी समस्या नै हो यो, किनभने अब योभन्दा पनि अब यो शिक्षकहरूको कुरा छ, पुराना शिक्षकहरू जुन शिक्षकहरू टेक्नोलोजी मैत्री हुनुहुँदैन, उहाँहरूलाई चाहिँ कसरी यहाँबाट चाहिँ गोल्डन ह्यान्डसेक गरेर बाहिर राख्ने, उहाँ पनि नागरिक हो, उहाँले पनि यत्रो गर्न त आफ्नो समयमा गर्नुभयो, तर अब त ऱ्यापिडली चेन्ज भइरहेछ, टेक्नोलोजीले यस्तो बनाइदिइरहेछ कि आजको आजै कहाँबाट कहाँ, आजको भोलि नै कहाँबाट कहाँ। आजकल त के अरे एआईको जमाना छ, च्याट जिपिटीमा एउटा क्वेसन गऱ्यो भने यहाँ त के अरे टिचरले सिकाउने भन्दा 10 गुणा त विद्यार्थीले आफै पढिसक्छ, त्यो अवस्था छ। एउटा मोबाइल मात्रै हातमा भयो र इन्टरनेट मात्रै हातमा भयो भने त्यस्तो शिक्षा उसलाई चाहिँ टिचरहरूलाई चाहिँ गोल्डन ह्यान्डसेक गरेर नयाँ टिचरहरू राख्ने। अनि अर्को कुरा चाहिँ हामी टिचरहरू हामी योभन्दा अगाडि हाम्रो पार्टी सरकारमा हुँदाखेरि एकदम जोरदार रूपमा शिक्षा मन्त्रीज्यूले राख्नु पनि, हाम्रो पार्टीकै शिक्षा मन्त्रीज्यूले राख्नु भएको थियो कि हाम्रो यो चाहिँ शिक्षकहरूलाई चाहिँ राजनीतिकरणबाट एकदम टाढा राख्ने, कुनै पनि शिक्षकले राजनीति गर्न हुँदैन भन्ने कुराको हामी फेरि पनि त्यो कुरालाई रिपिट गरेर दोहोऱ्याउँछौँ। र हाम्रो सरकार आउने बित्तिकै शिक्षकहरूलाई राजनीतिबाट मुक्त गरेर राजनीतिमा लाग्न नदिएर उहाँलाई चाहिँ विद्यालयप्रति र के अरे विद्यालयप्रति र आफ्ना बालबालिकाहरूप्रति उत्तरदायी गराएर र दक्ष जनशक्ति बनाउने जिम्मेवारी चाहिँ हामीले उहाँलाई दिन्छु। शिक्षामा भएको समस्या यसरी समाधान हुन्छ। त्यसपछि अब स्वास्थ्यको समस्याको कुरा छ, स्वास्थ्यमा बिल्डिङ मात्र छ, डक्टर छैन भने विशेषज्ञ स्वास्थ्य विशेषज्ञ सुविधा हामी यो प्रत्येक के अरे हाम्रो उमा चाहिँ यो जिल्ला अस्पतालमा विशेषज्ञ सेवा उपलब्ध गराउँछौँ र प्रत्येक पालिकाहरूमा जुन स्वास्थ्य उहरू छन् त्यहाँ चाहिँ प्रत्येक पालिकाहरूमा डक्टरको व्यवस्था गरेर अनि त्यसपछि गुणस्तरीय औषधिको व्यवस्था गर्नेदेखि लिएर जे होस् कुनै पनि नागरिकले, जाजरकोटी नागरिकले के अरे उपचार नपाएर उमा चाहिँ बस्नु नपरोस्, ज्यान गुमाउनु नपरोस् भन्ने कुरामा एकदमै म चाहिँ सचेत छु र त्यो बारेमा मैले स्वास्थ्यलाई यसरी लिएको छु। अब कृषि र बेरोजगारीको बारेमा मैले अघि पनि भनिसकेँ, फेरि रिपिटेडली त्यही कुरा हुन्छ रोजगारीको कुरालाई।
एउटा चाहिँ जाजरकोटमा तपाईँ साहित्य तपाईँलाई थाहा छ, याद पनि छ, नलगाड हाइड्रो पावर भन्ने एउटा 417 मेगावाटको हाइड्रो पावर बन्दैछ, जुन राष्ट्रिय गौरवको आयोजनाभन्दा फरक नपर्ला। जाजरकोट ठुलो आयोजना हो, त्यो आयोजनाबाट धेरै यहाँबाट विद्युत उत्पादन गर्ने, धेरै लाभ गर्ने खालको एउटा चाहिँ आयोजना भन्दैन, तर त्यो अहिले अल्पत्र जस्तै छ। त्यसको चाहिँ घरको मुब्जाहरू जसले चाहिँ पाइरहेका छैनन्, जो जमिनहरूको लगाइरहेको जमिन पाए तर घरको मुब्जाहरू पाइरहेका छैनन्, त्यो पीडित परिवारहरू अहिले पनि न्यायको पर्खाइमा छन्, हामीले पाउनु पर्यो र हामी सुरक्षित स्थानमा जान्छौँ भनिरहेका छन्, त्यसका लागि केही पहल गर्नुहुन्छ?
नलघाट हाइड्रो पावरको जुन प्रभावित क्षेत्रका बासिन्दाहरूको घरको सम्बन्धमा छ, त्यो मैले पहिला पनि सुनिसकेको छु। त्यसको बारेमा चाहिँ हामी पहल गर्छौँ। उहाँहरूको उचित भ्यालुएसन भएर उहाँले चाहिँ त्यो उचित भ्यालुएसन भएर उहाँको चित्त बुझाएर र नै उहाँहरूलाई चाहिँ पेमेन्ट गरेर उहाँहरूको घर चाहिँ खाली गराउनुपर्छ भन्ने कुरामा म चाहिँ प्रष्ट छु र म त्यो बारेमा त्यसको पहल चाहिँ म गर्छु।
अन्त्यमा जाजरकोटी आम मतदाताहरूलाई तपाईँको सन्देश के छ?
जाजरकोटी मतदाताहरूलाई मेरो सन्देश के छ भने रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टीबाट मैले उम्मेदवारी जाजरकोटमा आएर दिएँ। दिइसकेपछि अब यो मलाई शङ्काको दृष्टिले नहेर्नुहोस् होइन, शङ्का म जाजरकोट कोही जाजरकोट अहिलेको वडा नम्बर 3 को बासिन्दा हो, म जाजरकोटमै जन्मेको हो, 10 क्लाससम्म जाजरकोटै पढेको हो। म जाजरकोट आएको कुनै तपाईँहरूलाई के तपाईँहरूसँग ठग्नलाई पनि होइन, म राजनीति गर्नलाई पनि होइन। राजनीतिको लागि राजनीति तपाईँ गर्न म मेरो जिल्लालाई बनाउन चाहन्छु, मेरो जिल्लालाई बनाउन चाहन्छु, मेरो जिल्लालाई भ्रष्टाचार मुक्त बनाउन चाहन्छु, सुशासनको कसीमा टल्काउन चाहन्छु। मेरो जिल्ला जाजरकोट हो। मेरो जिल्ला जाजरकोटमा चाहिँ अब पनि योभन्दा अगाडि भोग्नु परेका पीडाहरू जाजरकोटवासीले भोग्न नपरोस् भनेर तपाईँका लागि म संसद भवन थर्काएर र जाजरकोट भनेको के हो र जाजरकोटले के गर्न सक्छ भन्ने कुराको प्रत्याभूति म तपाईँहरूलाई दिलाएर छोड्छु। र जाजरकोटी जनताहरूलाई चाहिँ अब चाहिँ गरिब जाजरकोट, गरिब जुनी चाँदे भनेर भन्ने अवस्थाबाट मुक्त गर्नलाई म आफ्नो ऊबाट गर्न सक्ने सबै प्रयासहरू गरेर जाजरकोटलाई चाहिँ राष्ट्रिय राजनीतिको मूलधारमा, राष्ट्रिय राजनीतिको मूलधारमा भन्दा पनि राष्ट्रिय राजनीतिमा भौगोलिक रूपमा जुन पिछडिएको छ, जाजरकोट के हो भन्ने छ, जाजरकोटको नाम सधैँ पछाडिबाट 1 2 3 मा आउँथ्यो होला। म अहिले तुरुन्तै 1 2 3 अगाडिबाट ल्याउन सक्दिनँ होला, तर मिडिलमा चाहिँ ल्याएर छोड्छु।
हस्, समय र संवादका लागि धन्यवाद।
धन्यवाद।